Hello guys, welcome back to my new day new vlog. सबैजनालाई स्वागत छ आजको यस मेरो न्यू डे न्यू ब्लगमा। र आज चाहिँ मसँग चाहिँ आज एउटा स्पेसल मान्छे छ, पुरा गेस्ट, स्पेसल गेस्ट देख्न सक्नुहुन्छ मेरो साइडमा चस्मा सस्मा लगाएर ट्याक्कै हिरो होइन, तर राणै छ यो।
गेस्ट स्पेसल गेस्ट।
यसो केटीहरू कोही हुन्छ नि त बिहे गर्ने, यस्तो ह्यान्सी केटा खोजिराख्नु भएको छ भने चाहिँ यता हाम्रो सुदीप जोशी अनि के अरे त्यो डेरीको नाम
म डेरीको नाम किन भन्नु त?
कृष्ण डेरीको ओनर हुनुहुन्छ उहाँ चाहिँ होइन, ओनर होइन सनी, सम्पर्क गर्न सक्नुहुन्छ होइन।
ओनरमा
आज चाहिँ हामी खासमा स्पेसल चाहिँ हाम्रो आज शनिबारको दिन हामी चाहिँ आज सरसफाइ कार्यक्रममा जाँदैछौँ। उता रविको ब्लग्सले हामीलाई आज इन्भिटेसन गरेर आएको थियो बिहानदेखि, आउनु पऱ्यो दोस्त, यसो भ्लगिङ गर्नु पऱ्यो, हाम्रो यसो एक्सप्लोर हानिदिनु पऱ्यो भनेर आएको थियो। सो आज चाहिँ हामी दुईजना सुदीप र कमलको ब्लग्स लभली चोकलाई रिप्रेजेन्ट गरेर हामी जाँदैछौँ जाईमा। र जाईबाट हामी भल्काको टुर आज भल्का एक्सप्लोर हान्नेवाला छौँ र साथसाथै सरसफाइ पनि गर्नेवाला छौँ। सो भिडियोमा लास्टसम्म बनिराख्नु होला सबैजना। फाइनली गाइज हामी चाहिँ भल्कामा पुगिसकेका छौँ होइन। आज चाहिँ हाम्रो यहाँ आउनुको उद्देश्य चाहिँ यहाँको भल्काको यो फोहोरहरू हाम्रो सरसफाइ गर्ने कार्यक्रम छ होइन। देख्न सक्नुहुन्छ तपाईँहरू यहाँ यस्तो फोहोर छ र हामी उता साइडतिर पनि जानेछौँ अहिले। अनि हामीसँग चाहिँ यहाँ हुनुहुन्छ साथीहरू, हाम्रो टोली लगभग यता नरेन्द्र सर हुनुहुन्छ होइन, हाम्रो पिजी।
ए हामी कमल भ्लगलाई चाहिँ सब्सक्राइब गरिदिनु होला है।
ल आफ्नो इन्ट्रोडक्सन दिनुहोस् सर यसो।
My name is Narendra Bom, I live in Jai, Dhangadhi Jai. हामी चाहिँ अहिले घुम्न आएका छौँ यहाँ के अरे भल्का भन्ने ठाउँमा। अनि चाहिँ यहाँ चाहिँ हाम्रो भतिजीहरू छन् उतातिर, भने भतिजीहरू पनि छन्। एकछिनपछि हामीसँग खाने रमाउने भन्दैछन्। यतातिर हाम्रो विभिन्न मिडियाका
अर्को टोली आउँदैछ, यता चाहिँ रवि ब्लग्स हुनुहुन्छ, साथसाथै अर्को हाम्रो दाई हुनुहुन्छ होइन। हामी चाहिँ हाम्रो एउटै टोली हौँ र यहाँ चाहिँ अर्को भाइहरू हुनुहुन्छ। जे होस्
मलाई
एकदमै रमाइलो हो होइन। हामी इन्जोय गर्न पनि आएका थियौँ र खासमा यहाँको चाहिँ सरसफाइ कार्यक्रम राखेको थियो हाम्रो साथी रवि ब्लग्सले र त्यही उद्देश्यमा चाहिँ हामी यहाँ आएका थियौँ। र हामी चाहिँ आज यो भल्का चाहिँ हामी एक्सप्लोर गर्नेवाला छौँ र तपाईँहरूलाई पनि सबैजनालाई देखाउनेवाला छौँ हाम्रो ब्लग्सको मार्फत भल्का चाहिँ के कस्तो छ भनेर।
कहाँ आउँछन् भने हाम्रो
सो सबैजना भ्लगलाई चाहिँ लास्टसम्म हेर्नु होला।
यस्तो होइन भाइ, म
हाँसिरहन् केटा हो के हो यार,
यस्तो कुराहरू चाहिँ नफालौँ, यहाँ ल्याउनु त, यस्तो कुराहरू चाहिँ नफालौँ।
यो अस्ति हामीले मागे हल्दी हो के हो,
के जस्तो लाग्यो के अझ मागे
तर हामीले उ गरेको चुलोमा धेरैले खाना पकायो नि, थाहा छ किन?
तिमीहरूले अस्ति यहाँ खाएको यो अनि के हो त सरसफाइ त?
चुलो
अरे
भइरहेको छ त हामीले होइन, यो अहिले हामीले सरसफाइ गरेर
हामीले बनाएको
ल ठिक छ ठिक छ, केटाहरू चाहिँ यहाँ लागिसकेका छन् सरसफाइ कार्यक्रममा होइन।
अर्को टिम आयो,
देख्न सक्नुहुन्छ तपाईँहरूले यो भल्कामा रहेको फोहोरहरू।
यहाँ ल झिल्लीमा
ल ए यार तेरिका यार यस्तो पनि छ यार, त्यो हो क्या हो
टोइलेट नभएर झिल्लीमा हग्छन् यार, छ्या यस्तो हग्छन् यार, के भन्नु त
तर यतिसम्म चाहिँ नगरिदिउँ है केटा।
त्यस्तो होइन, त्यस्तो त गर्नु हुँदैन यार, त्यो त महापाप हो यार गाइस होइन।
गुलाई राम्रो ठाउँमा हाल के।
त्यो त त्यो ऊ हो सायद माटो हो, त्यो लिप्या होला, त्यो भाँडाकुडी लिप्या हुनसक्छ, त्यस्तो नसोचो गाइस होइन।
ल ल यहाँ सरसफाइ गर्नु पऱ्यो,
ल ठिक छ, हाम्रो भाइ यता मेहनती छ होइन, एकदमै आफ्नो कार्यक्रममा लागिरहेको छ। यता नरेन्द्र सर हुनुहुन्छ पोलिथिन समाएर।
उता उता
र हाम्रो अर्को टोली चाहिँ एउटा उता जानु भइसकेको छ होइन, रवि ब्लग्स र सुदीप भाइ।
नेचुरलबाट बनेको झाडु।
सो अहिले चाहिँ हामी यता यो पछाडिको ठाउँ भ्याएर अब उता ठाउँ जाँदैछौँ होइन। अब यहाँ चाहिँ फोहोर छ, एकदमै फोहोर छ यहाँ। तपाईँहरूलाई म देखाउँछु कस्तो फोहोर छ होइन। यहाँ देख्न सक्नुहुन्छ यस्तो फोहोर छ पिकनिक खाएर होइन। यसरी चाहिँ फोहोर नफालिदिनु होला होइन साथीहरू, सबैजनालाई हाम्रो तर्फबाट एकदमै आग्रह छ, यतिसम्मको फोहोर चाहिँ नफालिदिनु होला होइन। पिकनिक खान आउनु होला, सबैलाई एकदमै स्वागत छ। तर यस्तो फोहोर चाहिँ जो मेरो पछाडि देख्न सक्नुहुन्छ होइन, मेरो साथीहरूले सफा गर्दै हुनुहुन्छ हो, यस्तो फोहोर चाहिँ नगरिदिनु होला, किनभने चाहिँ यो यस्तो फोहोरले चाहिँ हाम्रो यो इन्भाइरोमेन्टमा धेरै असर गर्छ होइन। सो पिकनिक खाइसके पनि तपाईँहरू मजाले आफ्नो फ्यामिलीहरूसँग साथीहरूसँग आउन सक्नुहुन्छ, खाएर रमाइलो गर्न सक्नुहुन्छ। तर यसरी चाहिँ फोहोरहरू खाइसकेपछि चाहिँ आफ्नो फोहोरहरू चाहिँ लगेर सम्बन्धित ठाउँमा या डस्टबिनमा तपाईँले राखिदिन सक्नुहुनेछ। अहिले त धनगढीमा सबै ठाउँमा डस्टबिनहरू हाम्रो यो नगरपालिकाबाट डस्टबिनहरूको व्यवस्था पनि गरिसकेको छ होइन। सो म चाहिँ सबैजनालाई आग्रह गर्न चाहन्छु, यस्तो प्लिज नगरिदिनु होला। अहिले चाहिँ एकदमै सुन्दर देखिसकेको छ, देख्न सक्नुहुन्छ तपाईँहरू। अघिको कस्तो थियो र अहिलेको कस्तो छ हेर्नुहोस्, यहाँबाट आफै छुट्याउनुहोस् तपाईँ होइन। यस्तो ग्रिनेरी हाम्रो यो भल्कामा रहेको यस्तो मस्तको इन्भाइरोमेन्टमा आएर तपाईँहरू इन्जोय गर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। हाम्रो साथीहरू एकदमै मेहनत गरिरहेको छन् फोहोर सङ्कलन गर्नको लागि। सो गाइज होइन, त्यही हो, भिडियोलाई चाहिँ लास्टसम्म हेर्नु होला। हामी यस्तै यस्तै राम्रो राम्रो कामहरू गरेको तपाईँहरूलाई यो भिडियोबाट साथी साथी झऱ्यो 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 झडिरहेको छ झडिरहेको छ यस्तो यस्तो यसरी नजडाउ केटा हो होइन। ल
कता कता सिसा त
यस्तो गाइज होइन, यहाँ सिसाहरू यस्तो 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 चाहिँ नगरिदिनु होला होइन।
पछाडि पनि छ,
सबैजनालाई हार्दिक अनुरोध छ हाम्रो तर्फबाट, यस्तो खाएर यहाँ यस्तो तोडफोड गरेर होइन, यो चाहिँ हाम्रो इन्भाइरोमेन्ट तथा हाम्रो लागि पनि एकदमै हानिकारक हो होइन। किनभने हामीहरू यहाँ आउँछौँ, हाम्रै खुट्टामा पनि बिग्न सक्छ, ताकि यो गौशाला पनि छ यहाँ, हाम्रो गाईहरूलाई अनि गोरुहरूको खुट्टामा पनि यसले एकदमै असर गर्न सक्छ।
यहाँ गौशाला पनि छ नि त।
सो यस्तो चाहिँ
यहाँ पनि छ यार।
धेरै छन् यार।
नगरिदिनु होला भन्न म एकदमै हार्दिक हार्दिक अनुरोध गर्छु तपाईँहरूलाई।
अस्ति म यहाँ हग्न आएको ढुक्या भए म त्यहाँ पिकनिक आएको थिएँ।
के भयो के हो?
यहाँ भनेको कति पोला यत्रो है।
देखिरहेको छैन नि राम्रोसँग है, देखिएको छैन। त्यो घाँसमा लुकिएको छ यार, यो नाङ्गो खुट्टा हेर्नु गयो सिधै मान्छे यहाँ त।
एउटा सिसा त नै म्याग्नेट हुन्छ नि, सक्क सबै यहाँ ल्याउनु पर्ला, त्यस्तै ल्याउनु पर्ला जस्तो मसिनै।
यहाँ नटेक, यहाँ धेरै छ जुत्ता, हाम्रो जुत्ता।
म्याग्नेट भइदियो भए तान्न मिल्ने भइदियो भए यति चेपिन्थ्यो होला क्या, ठुलो होला।
यिनीहरूलाई माथि यस्तो छ
त्यो पिकनिक छ नि, त्यो समिति छ नि, यिनीहरूलाई खताएर डरबाट यिनीहरू स्थानीय हुने त, स्थानीय त यिनीहरूलाई पर्यटकहरू त स्थानीय बाहिरको आउने, यिनीहरूलाई धम्काउनु त सकिहाल्यो नि त यार।
कस्तो लागिरहेको छ
के लागिरहेछ, तर एक मनबाट नराम्रो पनि लागिरहेछ।
किन
मेहनतको फल चाहिँ मिठो हुन्छ गाइज होइन।
किन नराम्रो लागिरहेको छ?
तपाईँहरूलाई यो पसिना देखिरह होला होइन, तर यो पसिना चाहिँ हाम्रो मेहनत हो। हामीले यहाँ
यहाँ हाम्रो साथी भ्लग बनाइरहेछन् है।
ल
साथीले फोहोर टिपेको कतै पनि देखेन मैले, किन हो?
होइन साथी, त्यो अब बिस्तारै आउँछ सबै कुराहरू, देखाइराख्न जरुरी पनि छैन होइन साथी।
तिमीले क्यामेरा मात्र बोकेको छौ, एउटा फोहोर पनि टिपेको छैन के हो?
होइन त्यो त मेरो क्यामेरामा कैद छ साथी होइन। अब भोलिको दिनमा जसले मलाई भन्छ नि म प्रमाणसहित पेस गर्न तयार छु म।
प्रमाणसहित पेस गर्नु होला।
त्यो अब हाम्रो एकदम यो साथीहरूको रमाइलो भयो होइन। तर यहाँ पनि मैले बियरको बोतल देखेँ होइन, उठाउ त भाइ यसलाई। सुदीप भाइ एकदमै मेहनती मान्छे हो यो।
के को बियर हो?
तपाईँले एकछिन यता हेर्नु त भाइ, भाइ यता हेर त, तिमी चाहिँ एकदम मेहनती मान्छे हो होइन, तर यसरी बियर सेयर चाहिँ नखाऊ है तिमी।
यो चाहिँ गोर्खा बियर रहेछ, तर बियर चाहिँ म खाँदैन, तर खाने मान्छेले के सुझाव दिन चाहन्छु भने खानु चाहिँ नराम्रो हो।
खाँदैन।
यदि खाइहाल्यो भने पनि ठिकै छ, तर फोहोर चाहिँ एउटा ठाउँमा मजाले राखिदिनु होला भन्ने अनुरोध गर्दछु।
धन्यवाद छ। हाम्रो भाइको सानो एउटा स्पिचले तपाईँहरूको जीवनमा धेरै ठुलो मोटिभेसन मिल्न सक्छ होइन।
मोटिभेसन इम्प्याक्ट पर्न सक्छ।
ताकि हाम्रो भिडियो, हाम्रो यो मेन भिडियो बनाउनुको मेन उद्देश्य भनेकै यो भिडियो हेरेर कसै मान्छेहरू मोटिभेट हुनुहुन्छ भन्ने हाम्रो आशा हो होइन। यतातिर हाम्रो रवि ब्लग्स र हाम्रो दाई हुनुहुन्छ एउटा, उहाँहरू पनि एकदमै मेहनतीका साथ आफ्नो काम गर्दै राख्नु भएको छ। र यता रवि ब्लग्स पनि हुनुहुन्छ। हेलो रवि ब्लग्स।
एकदम के छ साथी, के छ हालखबर?
ठिकै छ साथी, ठिकै छ। यता यसो दुई चार शब्द हाम्रो अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
म अडियन्स भन्दा पनि म जति पनि पर्यटकहरू आउनुहुन्छ सबैजना चेतना भइदिनु होला, सबैजना सभ्य नागरिकको परिचय दिइदिनु होला। यो भल्का भनेको भल्का मात्र होइन, यो भनेको एउटा धार्मिक स्थल पनि हो र यो पर्यटकीय क्षेत्रमा अझै टेकुवा पुर्याउने यो सुदूरपश्चिमको पहिलो पर्यटक क्षेत्र भन्न पनि यसलाई नछुटाउँदा पनि फरक पर्दैन। यसलाई मैले सानो स्विजरल्यान्ड भनेर यसलाई नामाकरण पनि दिन मैले सोच गरेको छु, तर मेरो पहलले मात्र यो पुरा हुँदैन। पालो तपाईँहरू पनि सबैजना सभ्य नागरिकको परिचय दिनुहोला, सबैजना सभ्य भएर पिकनिक खाइदिनु होला, पिकनिक मनाउनु होला, साथीभाइसँग परिवारसँग रमाउनु होला र आफूले ल्याएका जति पनि प्लास्टिक पदार्थहरू, बोतल पदार्थहरू सुरक्षित ठाउँमा यो समितिलाई चाहिँ सुरक्षित तरिकाले दिइदिनु होला भनी रविको भ्लग र सहयोगी मनहरू संस्थाबाट हार्दिक हार्दिक अनुरोध र अपिल छ।
मसँग चाहिँ हाम्रो पवन भ्लग्स दाई पनि जोडिसक्नु भएको छ होइन। आज चाहिँ हाम्रो खासमा चाहिँ यो हामीहरू तिनजनाको होइन, रवि भ्लग्स अनि म चाहिँ दाई पवन भ्लग्स, म चाहिँ कमलको भ्लग, हामी तिनजनाको चाहिँ सहकार्य भएर होइन अनि यो एउटा कार्यक्रम चाहिँ राखेका थियौँ हामीले, यो सरसफाइ अभियान।
पवन ब्लग्स सरसफाइ अभियान
अनि त्यसमा चाहिँ यो हाम्रो भल्का, यो कुन नगरपालिका हो दाइ? गोदावरी, गोदावरी यो नगरपालिका, यो भल्का भन्ने ठाउँमा चाहिँ हामी आज आएर सरसफाइ गरेर चाहिँ यो भिडियो बनाउनुको मेन उद्देश्य भनेको चाहिँ हाम्रो यो समाजमा चाहिँ हाम्रो अहिलेका युवाहरूलाई चाहिँ एकदमै मोटिभेसन मिलोस्, ताकि उहाँहरूले पनि यस्तै यस्तै भिडियो बनाएर समाजलाई परिवर्तन गरोस् भन्ने हाम्रो मेन उद्देश्य हो।
गोदावरीमा पर्छ क्या।
र हो कि तपाईँहरू आउनुहोस् यहाँ रमाइलो गर्नुहोस् होइन, आफ्नो फ्यामिली साथीभाइहरूसँग आएर रमाइलो गर्नुहोस्। तर यहाँ चाहिँ रमाइलो गरिसकेपछि आफ्नो त्यो जुन फोहोरहरू हुन्छ, बोतलहरू हुन्छ होइन, सबै कुरा हुन्छ, त्यो फोहोरहरू चाहिँ आफूसँगै लगेर या सम्बन्धित ठाउँ डस्टबिनमा हालेर सहकार्य गरिदिनुहोस् भन्ने चाहिँ हाम्रो मेन उद्देश्य हो।
अस्तिकै किनभने हामीलाई
यो भिडियो बनाउनुको पनि मेन उद्देश्य नै त्यही हो। सो गाइज, तपाईँहरूलाई पनि यो भिडियोबाट चाहिँ हाम्रो के सन्देश छ भन्दाखेरि सभ्य नागरिक हुनुहोला होइन, एकदमै जनचेतना होस् सबैजनालाई। अब बाँकी कुरा त अब भिडियोमा छँदैछ गाइज।
मिनी स्विजरल्यान्ड भन्दा पनि केही फरक पर्दैन भनेको थिएँ मैले।
खै त हो। मेरो भाइ यार, के गर्छ यार?
यहाँबाट यस्तो हेर्नु यति भित्र दामी छ कि गाईहरू नभए फेरि मजा आउँदैन होइन, गाईहरू भएर अलि एड भएको।
गाई चाहिँ अनि जरायो सरायो पनि भइदिनुपर्छ क्या दाइ।
जरायो भए त हामी खाइहाल्थ्यो चुप्टी बनाएर, कहाँ छोड्थ्यो दार्जिलिङमा खाइहाल्थ्यो नि यहाँ।
बदेलभरि
उहाँहरू बहिनीले के भन्यो, जरायो खायो भने भला गयो के काम भन्नुभयो, जरायोले नदेखाउने।
जराई खानाहरू पनि आउँछ नि यहाँ।
सही हो, सही हो। हामीले यो सरसफाइ भन्नाले पनि हाम्रो चेतना भइदियो भन्ने एउटा टिम हो क्या। हामीले सरसफाइ गर्ने न, हामी चार पाँचजना लागेर सरसफाइ यहाँ हुने।
अहिले चाहिँ हाम्रो यो सानो खाले ट्रेकिङ भनौँ कि अब के भनौँ होइन, हामी हिँड्दै, हजुर ट्रेकिङ एउटै हाइकिङ यस्तो छ।
ट्रेकिङ, हाइकिङ के हाइकिङ
पछाडि चाहिँ सर हुनुहुन्छ नरेन्द्र सर, र अगाडि चाहिँ केटाहरू हाम्रो गइसक्नु भएको छ र हामी अहिले जङ्गलमा हाइकिङ गरिरहेका छौँ। अब हाइकिङ ट्रेकिङै भनौँ।
पत्रकार लाग्छ।
यस्तो छ जङ्गल, यो चाहिँ भल्काको जङ्गल हो। बाइकहरू चाहिँ हाम्रो उता पछाडि छ। उता चाहिँ क्यामराम्यान सुदीपलाई देखाउँछु म, blogger Sudeep, Sudeep blogger of the year हो सुदीप ब्लगर।
या उता रहेछ नि, यहाँ पनि बनाउने रहेछ नि।
सुदीपले पनि जे होस्
ओहो बवाल रहेछ त यहाँ।
यहाँ रहेछ यार।
बरु यहाँ चाहिँ अलि सेफ जस्तो छ होइन दाइ?
पिकनिक स्पोट
यहाँ पनि फोहोर रहेछ यार, पहिला कति सफा थियो यार।
श्री रानी फाँट। त्यहाँ चाहिँ धारा छ एकदमै पानीको।
यो पनि हो यार पहिला
भर्खरै खाएर त यस्तो छ त।
अँ यार फोहोर एकदमै छ यार यहाँ।
क्वाक र क्वाक भइदियो भाइ यहाँ त।
यस्तो छ यहाँको चाहिँ यो पिकनिक, यो जङ्गलभित्रको स्पोट हो होइन भल्काको।
यहाँको चिसो पानी हेर,
यहाँ पनि एकदमै फोहोर छ।
यो ठन्डा पानी त्यो पानी हाल्नु
पानीको मूल चाहिँ यहाँ रहेछ श्री रानी फाँट।
यहाँ रहेछ कि त्यो यहाँ पुग्यो।
किन तातो भइसक्यो त्यो?
पच्काउने जस्तो तातो भयो भने
यो अहिले पिकनिक आएका छन् क्या मान्छे।
चिसो छ,
धेरै चिसो यहाँको चिसो छ कि
त्यहाँभन्दा बढी छ।
हातमुख धोऊ न केटा हो,
लभली रहेछ त पानी,
लभली हो।
लभली रहेछ चिसो भने ठन्डा ठन्डा।
यो थारूहरूको के पूजापाठ के हुन्छ कि
यहाँ यस्तो ठाउँमा त ल्याउने होइन त यार।
बोक्सी त लगाउने होइन र
यार ऊ पूजापाठ भएको छ त दाइ,
हुन्छ कि यहाँ? त्यहाँ होइन, यहाँ उ छ कि यहाँ
ऊ आएन कलर सलर
माथि हो त यार।
यहाँ हुन्छ कि कता नै त्यो त त्यही
त्यो रातो मसाला होला कि
म त कहीँ कतै बोक्सी त लगाउने होइन भन्ने डर त्यही अलि।
यहाँ बोक्सी सोक्सी लाग्ला यार रवि ब्लग्स,
लाग्दैन, लाग्दैन, रोक। यहाँ
फेरि हात भारी हुन्छ क्या यार।
पूजापाठवाला रहेछ यार, काला धरा खाना उता
तर नारायण सर के हो यार, बोक्सी सोक्सी लाग्ला यार।
भर्खरै टिका लगाउँछ केकको कलर
ए केकको, अरे केकको डब्बा देखि नै राख त यार।
यो केक पनि यो भर्खरै
केटाहरूले खालि डराइदियो यहाँ, माता बोक्सी सोक्सी लाग्छ भने यहाँ त यस्तो त के पार्टी गरिरहेको थियो क्या,
चाखेर हेर्नु न भाइ, आएको
मैले एउटा यो कुकुरले पनि खाएको छैन, यो मासुको हड्डी अहिलेसम्म कुकुरले पनि खाएको छैन।
केक सेक कटिङ भइरहेको थियो क्या हो। यहाँ केक त्यहाँ नाइफ छ ऊ।
यहाँ बर्थडे मनाएर रहेछन्। मलाई त छल्लाइदियो केटाहरूले यार, यहाँ बोक्सी सोक्सी पुरा पूजापाठ हुन्छ भनेर।
के बना जलेवालाको हो बर्थडे।
सो गाइज फाइनली चाहिँ आजको दिन चाहिँ हाम्रो एकदमै रमाइलो भयो होइन। यहाँको सरसफाइ गर्ने कार्यक्रम पनि एकदमै लगभग सफल भयो होइन। अनि अब अहिले चाहिँ हामी यहाँ नास्ता सास्ता खाएर, त्यो नास्ता खाएको भिडियो चाहिँ मैले बनाएन होइन, किनकि भोक लागिरहेको थियो, खानामै व्यस्त भएँ, त्यो भिडियो गर्ने बिर्सिहालेँ। सो अहिले चाहिँ हामी अब निस्किसकेका छौँ यहाँ जङ्गलबाट। र हाम्रो गाडीहरू चाहिँ उतानिर छन् होइन राखेको। र हाम्रो साथीहरू टोलीहरू, एउटा टोली चाहिँ यहाँ छ, एउटा टोली चाहिँ हामी भइहाल्यो र एउटा टोली चाहिँ पछाडि आउँदैछन्। र अब चाहिँ कस्तो लाग्यो त आजको दिन सुदीप भाइलाई?
आजको दिन चाहिँ एकदमै उत्कृष्ट थियो। ल अरू भन्नु होला, भन्न
अनि कस्तो लाग्यो त आजको दिन?
राम्रो लाग्यो, राम्रो लाग्यो, राम्रो। योभन्दा बढी भन्न चाहन्न।
यस अब अर्कोचोटि चाहिँ हामी फेरि यस्तै कार्यक्रम सफल पार्न सकिन्छ कि सकिँदैन?
सकिन्छ, अलि सहयोग पनि गरिदिनु पर्यो।
अब सबैजनाको सहयोगको अपेक्षा छ होइन। अब त्यही हो, हाम्रो साथीहरू चाहिँ यस्तो छ माहौल यहाँ चाहिँ एकदमै सबैजना आफ्नो काम गरेर जे होस् अब सबैलाई आनन्द फिल भइरहेको छ।
नास्ता खाएर दाइजो पेट चाहिँ अलि
अहिले चाहिँ हावा पनि एकदमै मस्तको चलिरहेको छ होइन।
यहाँ एक दुईवटा ल्याक्चर म पनि दिन्छु यहाँ भन मलाई।
ल
आज हाम्रो सुसम्पन्न काम सकिसकेको छ।
यहाँ जङ्गल भएर अनि हावा राम्रोसँग
क्या बोल्न चाहन्छु?
भन्न
आजको काम सुसम्पन्न भयो र यता तपाईँलाई थाहै नै होला।
बबाल लाग्यो।
के भने भोलि हेर, सुसम्पन्न
अहिले तपाईँले कस्तो लाग्यो काम गर्दाखेरि?
मलाई चाहिँ एकदमै
काम सकिसकेको छ
मैले त्यही त होला, के न क्या चाहन्छु होला क्या।
ल के छैन, के छैन, केही छैन, केही छैन, कन्टिन्यू कन्टिन्यू, बोल्दा बोल्दै सिकिने हो।
त्यही त। ल केही छैन, काम हाम्रो सम्पन्न भयो।
भाइ, फाल्ने औँला।
मलाई चाहिँ एकदमै खुसी लाग्यो होइन।
अनि कस्तो लाग्यो तिमीलाई?
सुसम्पन्न काम सकिसकेको छ।
अब पहिलोचोटि हो मेरो चाहिँ यस्तो यो सहकार्य गर्न, रविको भ्लगसँग सहकार्य गर्दा होइन। र दाईहरू अनि हाम्रो साथीहरू सरहरू सबै जे होस् सबैसँग सहकार्य गर्दा चाहिँ एकदमै मलाई चाहिँ खुसी लागेको छ। र अब चाहिँ आउने दिनहरूमा चाहिँ फेरि पनि यसरी सहकार्य गर्नेछौँ भन्ने होइन पुरा विश्वास छ। र तपाईँहरूलाई पनि म के भन्न चाहन्छु भने हामीसँग जोडिनु होला होइन, जो जो चाहनुहुन्छ हामीसँग जोडिन सक्नुहुनेछ। यसै गरी नै हामी हाम्रो समाजलाई चाहिँ हामी परिवर्तन गर्नेवाला छौँ।
तर एउटा भिडियो बनाएर मात्र हुँदैन, फेरि पनि यस्तै कार्यक्रममा आउनुपर्छ अनि मात्र हुन्छ। पहिलो कार्यक्रम हो यो कमल भ्लगको रवि भ्लगसँग सहकार्य पहिलो हो।
हो सही, हो सही हो, सही हो। र
दोस्रो, तेस्रो, चौथो हुनुपर्छ।
त्यही हो गाइस होइन। अब आजको भ्लग चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्टमा आएर आफ्नो प्रतिक्रिया गरिदिनु होला होइन। सो आज चाहिँ यो भ्लग चाहिँ अब म यहीँ एन्ड गर्न चाहन्छु। अनि अब साथीहरू अब सबैजना घरतिर जाउँ भन्न थाले, अब हामी घरतिर गइरहेका छौँ। र अब चाहिँ नेक्स्ट भ्लगमा फेरि पनि भेट्नेछौँ भन्दै यो भ्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। See you in next vlog.